नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज पनि तपाईहरूलाई हामीले शिक्षक सेवा आयोग तयारी अन्तर्गतका वस्तुगत प्रश्नहरू समावेश गरी 40वटा प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आज हामीले प्रश्न नम्बर 81 देखि 120 सम्मका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। लागौँ आजका प्रश्नहरूतर्फ। आजको पहिलो प्रश्न रहेको छ, शिक्षक पेशागत विकास तालिम टिपिडी भनिँदो रहेछ, कति चरणमा सञ्चालन हुँदै आइरहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हुन्छ साथीहरू 3 चरणमा। त्यस्तै गरेर प्रश्न नम्बर 82 के रहेको छ भनेर भन्नुहुन्छ भने शिक्षकको पेशागत विकास तालिम देशभर कहिलेबाट कार्यान्वयनमा आएको हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ आर्थिक वर्ष 2066-67 देखि। त्यस्तै गरेर हामी प्रश्न नम्बर 83 तर्फ लागौँ। प्रश्न नम्बर 83 यस प्रकार रहेको छ, शिक्षक विकास तालिम लागू गर्नु पूर्व कति जिल्लाका कतिजना शिक्षकमा परीक्षण गरिएको थियो? यसको सही उत्तर हुन्छ 7 जिल्लाका 150 जना शिक्षकमा। त्यस्तै गरेर हामी प्रश्न नम्बर 84 तर्फ लागौँ। प्रश्न नम्बर 84 के रहेको छ भन्दाखेरि शिक्षकको पहिलो सक्षमता के पर्दछ भन्ने छ। यसको उत्तर हुन्छ विषयवस्तुको ज्ञान, यसको उत्तर हुन आउँछ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 85 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 85 यस प्रकार रहेको छ, शिक्षकको आठौं सक्षमतामा के पर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सक्षमता चाहिँ शिक्षकको आठौं सक्षमतामा पर्दो रहेछ। त्यसै गरी प्रश्न नम्बर 86 तर्फ लागौँ। प्रश्न नम्बर 86 चाहिँ के रहेछ भने सफ्ट स्किल परियोजनाको बजेट कति रहेको छ भन्ने प्रश्न रहेको छ। यसको उत्तर हुन्छ 1.6 मिलियन युरो, यसको चाहिँ उत्तर हुन आउँछ साथीहरू। त्यस्तै गरेर हामी प्रश्न नम्बर 87 तर्फ लागौँ। के छ भन्दाखेरि शिक्षकका सक्षमता कसले तयार पारेको हो भन्ने छ। यसको उत्तर हुन्छ शैक्षिक जनशक्ति विकास केन्द्र भनेर यसको उत्तर रहेको छ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 88 तर्फ लागौँ साथीहरू। के छ भन्दाखेरि शिक्षकका सक्षमता कतिवटा रहेका छन् भन्दाखेरि 8वटा रहेका छन्। त्यस्तै गरेर प्रश्न नम्बर 79 तर्फ लागौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको प्राविधिक सहयोगमा शिक्षा मन्त्रालय शिक्षा विभागबाट शैक्षिक सत्र 2070 देखि कक्षा 9 र 10 मा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गरिएका विद्यालयहरूको सङ्ख्या कति रहेको छ भन्ने छ। यसको उत्तर रहेको छ 99वटा। त्यस्तै गरेर हामी प्रश्न नम्बर 90 तर्फ लागौँ। 90 मा के छ भने दूर शिक्षा केन्द्र कहिलेबाट शैक्षिक जनशक्ति विकास केन्द्रको महाशाखाको रूपमा परिणत भयो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ आव 2061-62 देखि। त्यस्तै गरेर हामी प्रश्न नम्बर 91 तर्फ लागौँ। प्रश्न नम्बर 91 मा के रहेको छ भने सफ्ट स्किल परियोजना कहिलेबाट सुरु भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ सन् 2012 को सेप्टेम्बरबाट। त्यस्तै गरेर हामी प्रश्न नम्बर 92 तर्फ लागौँ। प्रश्न नम्बर 92 मा के रहेको छ भने सफ्ट स्किल परियोजनालाई कुन देशको आर्थिक तथा प्राविधिक सहयोग रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ हाम्रो फिनल्यान्ड भन्ने सही उत्तर हुन्छ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 93 तर्फ लागौँ। प्रश्न नम्बर 93 मा के रहेको छ भन्दाखेरि सफ्ट स्किल परियोजना सघन परीक्षणका रूपमा कतिवटा जिल्लामा सञ्चालनमा रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 10 जिल्लामा। अब हामी प्रश्न नम्बर 94 तर्फ लागौँ। के छ भने जीवन प्रयत्न सिकाई तथा निरन्तर शिक्षाका विषयमा विद्यालय क्षेत्र विकास योजनाले कतिवटा उद्देश्य तय गरेको छ भन्ने प्रश्न छ साथीहरू। यसको सही उत्तर के रहेको छ भन्नुहोला भने 3वटा यसको चाहिँ सही उत्तर हुन आउँछ। अब हामी प्रश्न नम्बर 95 लाई हेरौँ। के छ प्रश्न नम्बर 95 के रहेको छ भन्दाखेरि शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत कतिवटा खुल्ला विद्यालय रहेका छन् भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 84वटा। त्यस्तै गरेर हामी प्रश्न नम्बर 96 तर्फ लागौँ। नेपालमा व्यावसायिक तालिम दिन कहिलेबाट सुरु गरियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विक्रमसम्म 2019बाट। त्यस्तै गरेर हामी प्रश्न नम्बर 97 तर्फ लागौँ। के छ भन्दाखेरि प्रत्येक माध्यमिक विद्यालयमा कम्तीमा एक विषयमा व्यावसायिक शिक्षा पढाउनु पर्ने प्रावधान कहिलेबाट गरियो भन्ने छ। यसको उत्तर हुन्छ विक्रमसम्म 2028मा। प्रश्न नम्बर 98 यस्तो छ, शिक्षा मन्त्रालय अन्तर्गत व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि इभेन्ट परियोजना कहिलेबाट प्रारम्भ भएको हो भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ 2068 साउन 1 गतेबाट। अब हामी प्रश्न नम्बर 59 तर्फ लागौँ। इभेन्ट परियोजना नेपाल सरकार र कुन निकायको संयुक्त लगानीमा सुरुवात गरिएको हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विश्व बैंकको। अब हामी प्रश्न नम्बर 100 तर्फ लागौँ। के छ भन्दाखेरि खुला शिक्षा सिकाइको सुरुवात कुन देशबाट भएको हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ बेलायतबाट। त्यस्तै गरेर हामी प्रश्न नम्बर 101 तर्फ लागौँ। के छ भन्दाखेरि नेपालमा खुला शिक्षा प्रणालीका बारेमा सिफारिस कुन आयोगले गरेको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेको थियो। त्यस्तै गरेर हाम्रो प्रश्न 102 लाई हेरौँ। के छ, खुला विद्यालयको सम्बन्धन दिने अधिकार कसमा रहन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ दूर शिक्षा समिति। अब हामी प्रश्न नम्बर 103 तर्फ लागौँ। 103 मा के छ भन्नुहोला भने दूर तथा खुला शिक्षा सम्बन्धी पाठ्यक्रम कसले तयार गर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ पाठ्यक्रम विकास केन्द्रले। त्यस्तै गरेर अब हामी 104 प्रश्नतर्फ लागौँ। के छ भने सरकारले अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत गरेको हो भन्ने छ। अनौपचारिक शिक्षा नीति यो चाहिँ कहिले गरेको रहेछ भनेर भन्नुहोला भने विक्रमसम्म 2063 माघ 25 गते। त्यस्तै गरेर तपाईँहरू हामी 105 तर्फ लागौँ। डिस्चार्जिङ सोसाइटीको अवधारणा प्रस्तुत गर्ने विद्वान को हुन् है? यसको सही उत्तर हुन्छ इभान इलिच। के गरेछन् इभान इलिचले? डिस्चार्जिङ सोसाइटीको अवधारणा लिएर आएछन्। अब हामी 106 को प्रश्नलाई हेरौँ। के छ भने विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलन स्पेनको सालायाङमा कहिले सम्पन्न भएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ उत्तर सन् 1994 को जुन 7 देखि 10 सम्म भएको रहेछ है। त्यस्तै गरेर हामी 107 मा लागौँ। के छ भन्दाखेरि समाहित शिक्षाको अवधारणा कहाँबाट आएको हो भन्ने छ। यसको चाहिँ सही उत्तर हुन्छ स्पेनको सालायाङ सम्मेलनबाट चाहिँ यो समाहित शिक्षाको अवधारणा आएको रहेछ। अब हामीले प्रश्न 108 लाई हेर्नुपर्ने। प्रश्न 108 लाई हेरौँ। समाहित शिक्षाको मुख्य सिद्धान्त के हो भन्ने छ। यसको उत्तर हुन्छ बाल बालिका सिक्न सक्छन् र सबै बाल बालिका के छन्, फरक छन् भन्ने यसको चाहिँ मुख्य सिद्धान्त रहेको छ साथीहरू। त्यसै गरेर 109 लाई हेरौँ। के छ भने समाहित शिक्षा कार्यक्रम सुरुवात गरिएको नेपालको पहिलो जिल्ला कुन हो भन्ने छ। यसको सही उत्तर हुन्छ बाँके जिल्ला। अब हामीले प्रश्न नम्बर 110 लाई हेरौँ। अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? यो त सजिलो छ, मार्च 8 मा मनाइन्छ। त्यस्तै गरेर हामीले प्रश्न नम्बर 111 लाई हेरौँ। के छ, नेपालमा समाहित शिक्षा परीक्षणका रूपमा पहिलो चरणमा कति जिल्लाका कति विद्यालयमा लागू गरिएको थियो भन्ने प्रश्न छ। यसको चाहिँ साथीहरू यसको उत्तर हेरौँ हाम्रो के रहेछ भन्दाखेरि 7 जिल्लाका 12 विद्यालयमा के गरिएको थियो, परीक्षणका रूपमा पहिलो चरणमा लागू गरिएको थियो भन्ने बुझ्यौँ। अब हामीले प्रश्न नम्बर 112 लाई हेरौँ। 112 मा के छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घका अनुसार बाल मैत्री विद्यालयका कतिवटा सूचक रहेका छन् भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 9। भनेको बाल मैत्री विद्यालयका लागि चाहिने सूचक कतिवटा रहेछन् त संयुक्त राष्ट्रसङ्घले तोकिदिएका 9वटा रहेछन्। अब हामी प्रश्न नम्बर 113 लाई हेरौँ। के छ भन्दाखेरि नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र कहिले घोषणा गर्यो भन्दाखेरि यसको सही उत्तर छ 2068 साल जेठ 11 गते यसको उत्तर रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 114 तर्फ लागौँ। 114 मा के छ भनेर भन्नुहुन्छ भने नेपाल सरकारले कहिले बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत गरेको हो भन्ने प्रश्न रहेको छ। यसको उत्तर हुन आउँछ विक्रम सम्वत 2068 मङ्सिर 17 गते चाहिँ के गरेको त नेपाल सरकारले बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत गरेको हो। त्यस्तै गरेर हामीले प्रश्न नम्बर 115 लाई हेऱ्यौँ भने के देख्छौँ भने बालबालिका ऐन 2048 अनुसार कति वर्ष मुनिकालाई बालबालिका मानिएको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 16 वर्ष मुनिका भनेर हामीले के गर्नु पर्यो, 16 वर्ष मुनिकालाई चाहिँ हामीले के भन्दा रहेछौँ, बालबालिका भनेर भन्दा रहेछौँ। अब हामी प्रश्न नम्बर 116 तर्फ ध्यान दियौँ। के छ भन्दाखेरि शिक्षा मन्त्रालयले विद्यालय शान्ति क्षेत्र ढाँचा र कार्यान्वयन निर्देशिका कहिले स्वीकृत गरेको हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 2068 असार 26 गते। के गरेको रहेछ? शिक्षा मन्त्रालयले विद्यालय शान्ति क्षेत्र ढाँचा र कार्यान्वयन निर्देशिकालाई स्वीकृत गरेको रहेछ। त्यस्तै गरेर हामी प्रश्न 117 लाई हेरौँ। के छ भन्दाखेरि विद्यालय शान्ति क्षेत्र ढाँचा र कार्यान्वयन निर्देशिका 2068 बमोजिम केन्द्रीय संयोजन समितिको संयोजक को हुन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ शिक्षा विभागको महानिर्देशक हुने रहेछ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 118 तर्फ ध्यान दियौँ। के छ भने शैक्षिक जनशक्ति विकास केन्द्रले तालिम नीति 2062 कहिले जारी गरेको हो भन्ने प्रश्न छ। साथीहरू, यसको सही उत्तर हुन आउँछ विक्रम सम्वत 2062 साल जेठ 24 गते। अब हामी प्रश्न नम्बर 119 तर्फ लागौँ। के छ भन्दाखेरि बाल श्रम ऐन कहिले जारी भएको हो भन्ने छ। यसको उत्तर हुन्छ 2000 विक्रम सम्वत 2056 साल। अब हामी प्रश्न नम्बर 120 तर्फ लागौँ। के छ भन्दाखेरि नेपाल सरकारले बालबालिका सम्बन्धी नियमावली कहिले जारी गर्यो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2051 माघ 2 गते। साथीहरू, हामी तपाईलाई थप विषयका बारेमा जानकारी दिँदैछौँ। के छ भन्दाखेरि अंग्रेजी पढाउने प्रथम नेपाली को हुन् भन्दाखेरि गरुड ध्वज राणा हुन्। त्यस्तै गरेर देव शमशेरले आफ्नो 3 महिने शासनकालमा कति पाठशाला खोलेका थिए भन्नुहुन्छ भने 57वटा। त्यस्तै गरेर नेपालको पहिलो गैर सरकारी स्कुल कुन हो भनेर भन्यो भने सेन्ट जेभियर्स जाउलाखेलमा जुन रहेको छ त्यो हो। त्यस्तै गरेर सार्क विश्वविद्यालयको लोगो तयार गर्ने पाकिस्तानका आमिर फजुल्लाह र नदिन वासिन हुन्। त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल को हुन् भन्दाखेरि बट्टु कृष्ण मैत्रेय हुन्। त्यस्तै गरेर तपाईहरूले त्रिचन्द्र कलेजका प्रथम नेपाली प्रिन्सिपल भनेर भने चाहिँ नरेन्द्र मणि आदि हुन्। त्यस्तै गरेर तपाईहरूले चाहिँ अझै जान्नुहोस् के छ भन्दाखेरि सबैभन्दा बढी भाषा पाठशाला कसका पालामा खुलेका थिए? देव शमशेर। त्यस्तै गरेर तपाईहरूले जान्नुहोस् यो शिक्षकहरूलाई नगदको सट्टा अन्न दिएर राणाकालमा ग्रामीण क्षेत्रमा खोलिएका स्कुललाई के भनिन्थ्यो रे भन्दाखेरि सञ्चरी पाठशाला भनेर भनिन्थ्यो। त्यस्तै गरेर तपाईहरूले जान्नु साथीहरू, काठमाडौँ विश्वविद्यालयको कुलपति को रहने व्यवस्था छ? प्रधानमन्त्री अभियसली। त्यस्तै गरेर त्रिवीको उपकुलपति को रहने व्यवस्था छ? शिक्षा मन्त्री। दरबार हाई स्कुलका प्रथम प्रधानाध्यापक को हुन् त भन्दाखेरि मिस्टर क्यानिन। त्यस्तै गरेर दरबार हाई स्कुलका प्रथम प्रधानाध्यापक को हुन् भन्दाखेरि मिस्टर क्यानिन हुन्। त्यस्तै गरेर दरबार हाई स्कुलका प्रथम सुपरिवेक्षक को हुन् भन्दाखेरि मिस्टर रोस हुन्, हैन। त्यस्तै गरेर तपाईले चाहिँ नि गोर्खा भाषा प्रकाशनी समितिले निकालेको प्रथम किताबको नाम के हो भन्दाखेरि गोर्खा शिक्षा हो। त्यस्तै गरेर तपाईहरूले जान्ने इच्छा राख्नुभयो भने के भन्न सक्नुहुन्छ भन्दाखेरि शिक्षालाई प्राइमरी शिक्षा र सेकेन्डरी शिक्षामा बाँड्ने व्यक्ति चाहिँ को हुन् भन्दाखेरि प्लेटो हुन् भनेर हामीले जान्नुपर्ने हुन्छ। ल साथीहरू, आज तपाईहरूलाई हामीले यति नै प्रश्नहरू राख्यौँ। तपाईहरूले चाहिँ हामीले हाम्रो च्यानलबाट के के प्रसारण गर्छौँ त्यसको बारेमा यहाँ स्क्रिनमा तपाईहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरूले चाहिँ यहाँ देखाएका फेसबुक पेजमा पनि तपाईहरूले हामीसँग जोडिन सक्नुहुनेछ र लाइक गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईहरूले चाहिँ हाम्रो यो युट्युब च्यानल जुन रहेको छ समीरणहरू, त्यसलाई सब्सक्राइब गर्न पनि तपाईहरूले सक्नुहुनेछ। त्यस्तै गरेर आजलाई हामीले राखेका सामग्रीहरू यति नै। आगामी दिनमा पनि यस्तो भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद, नमस्कार।